Welcome to my new video. अनि आजबाट चाहिँ मैले न्यू स्टाइलमा चाहिँ भिडियो क्रिएट गर्न गइरहेको छु। अनि आज चाहिँ सँग चाहिँ भिड बोलेर नै, पछि भोइस ओभर नगरिकन कि पहिल्यै बोलेर नै भिडियो सुट हुन्छ आज चाहिँ। अनि म आज घुम्न पनि जानेवाला छु। त्यो भिडियो पनि। घुम्न जाने ठाउँ चाहिँ त्यो डाँडा हो होइन, डाँडामा हामी जाने होइन। मलाई बाहिरै राखिदिएछन् कि, अनि सबै चाहिँ यहीँ छन्, म भित्र बस्न पाएन। हिजो गाडीमै पिरियड भएको, अनि घरमा बाख्रा बच्चा बाहिर रहेछ क्या, त्यही भएर यसो देखाइदिएको। चाहिँ बाहिर दिन्छ नै मलाई खाना चाहिँ। राइनोसकोट जानलाई रेडी भइसक्यौँ। एकछिनमा हामी भिडियो पनि बनाउँछौँ वहाँ गएर। वेदर राम्रो छैन तर भिडियो चाहिँ बन्छ। कस्तो राम्रो आउँछ कि आउन्न भिडियो थाहा यसरी जाने हो, तर हाइकिङ होइन नि त हाम्रो, हामीलाई गाडीमा जाने भएर चाहिँ यस्तरी आएको लगाएको। अनुहार देखेन, राम्रो हुनु पर्दैन, मेरो नङ नै काफी छ।
मैले चाहिँ यो भिडियो घर जाँदा बनाएको थिएँ। अहिले घरबाट आएको पनि म एक हप्ता बढी भइसक्यो है। भिडियो एडिट गर्नको अल्छीले, भोइस ओभर गर्नको अल्छीले मैले गरेको नि थिइनँ। अनि आज चाहिँ मैले फाइनल्ली भोइस ओभर चाहिँ गरेँ। एडिट गरेर चाहिँ पहिल्यै राखेको थिएँ। अनि यो भिडियोमा चाहिँ सुरु सुरुमा चाहिँ भोइस ओभर गरेको छैन, किनभने चाहिँ त्यो मैले न्यू स्टाइलबाट चाहिँ भिडियो बनाउँछु भनेर भनेको थिएँ। भिडियो बनाउँदा चाहिँ सँगसँगै बोलेर बनाउँछु भनेको, तर बिचमा गएर चाहिँ मैले बिर्सेछु। अनि भिडियो एडिट गर्दै जाँदाखेरि चाहिँ बिचमा गएर चाहिँ मैले मेरो साउन्डै रहेछ कि, मैले बोल्नै बिर्सेको रहेछु। त्यही भएर चाहिँ मैले अब चाहिँ भोइस ओभर गरिरहेको हो। त्यही भएर चाहिँ मैले भोइस ओभर गरिरहेको हो। अनि यो भिडियो चाहिँ मैले खास गरी मेरो यो फर्स्ट लङ भिडियो पनि हुन गइरहेको छ, किनभने मैले सोचेको पनि थिइनँ कि मैले फर्स्ट लङ भिडियो पनि हाल्ने दिन आउँछ भनेर, जुन मैले आज हाल्न गइरहेको छु। यो भिडियो चाहिँ लगभग 6 मिनटको भएछ। अनि मलाई यति धेरै खुसी पनि छु, मैले मिनी भ्लगबाट बिस्तारै बिस्तारै लङ भिडियो, लङ भ्लगमा चाहिँ कन्भर्ट गर्दैछु मेरो आफ्नो भिडियोलाई भनेर। अनि हामी चाहिँ यो गाउँमा गएको बेलामा चाहिँ घर गएको भोलिपल्ट हामी घुम्न गएको थियौँ, त्यो भिडियो हो। खास गरी हाम्रो घरमाथि चाहिँ राइनोसकोट भन्ने ठाउँ छ, एकदमै रमाइलो। अनि हाम्रो घरतिरको भ्यू पनि एकदम राम्रो देखिन्छ, तर त्यो दिन चाहिँ देखेको थिएन है, वेदर राम्रो थिएन नि त, पुरै क्लाउडी थियो कि दिन पनि, अनि पानी पर्न सकेको थिएन नि त, त्यही भएर। अनि हामी चाहिँ लगभग हाम्रो घरबाट हिँडेर हाइकिङ गऱ्यो भने चाहिँ 3-4 घन्टा लाग्छ, तर गाडीहरूमा जाँदा चाहिँ लगभग 1.5 घन्टा 2 घन्टामा पुगिने रहेछ। गाडीमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो, किनभने पहिला चाहिँ म गएको हो, हाइकिङ नै गएको। हाइकिङ जाँदा चाहिँ लगभग 3 घन्टा बढी लागेको थियो, म 9 क्लासमा हुँदा गएको थिएँ, त्यही भएर अहिले चाहिँ धेरै पछि नै आएको मेरो चाहिँ। अनि अहिले म जाँदा चाहिँ एकदमै धेरै चेन्जेसहरू आइसकेको रहेछ कि त्यहाँ। पहिला म जाँदा चाहिँ एकदमै खाली खाली, त्यो मेलामा मेला लाग्थ्यो नि त पहिला, शिवरात्रिमा मेला लाग्छ खास गरी यहाँ। अनि म त्यो बेलामा गएको थिएँ। अहिले चाहिँ म यसै गएको हो घुम्नलाई मात्र। अहिले चाहिँ पार्कहरू बनेको रहेछ, धेरै चेन्ज आएको रहेछ कि त्यहाँ पनि। अनि फार्महरू पनि रहेछ, एकदमै राम्रो भइरहेको रहेछ कि अहिले चाहिँ। अनि हामी चाहिँ मन्दिर माथि माथि पिकमा मन्दिर पनि थियो, अनि हामी मन्दिर गएको थियौँ। सुरुमा हामी नै पुगेको रहेछौँ, त्योभन्दा अगाडि चाहिँ कोही पनि थिएन त्यहाँ। अनि हामी गएको एकछिनपछि चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू बढ्दै थियो। अनि यहाँ चाहिँ लालीगुराँसहरू एकदमै धेरै फुलेको रहेछ मन्दिर एरिया साइडमा, तर त्यहाँको टिप्यो भने चाहिँ 1000 जरिवाना भनेर भनेको लेखेको थियो। अनि हामी चाहिँ एकछिन घुमेर चाहिँ तल झऱ्यौँ, किनभने तल राइनोसकोटको तल चाहिँ होमस्टेहरू छ। अनि यो होमस्टे एकदमै राम्रो छ। अनि यहाँ होमस्टेको भित्रमा चाहिँ एउटा घुमाउने घरहरू छ, जुन घरहरूमा चाहिँ पुरै परम्परागत सामानहरू छ कि हलो, जुवा, ढेकी, जाँतोहरू, जुन कृषि औजारहरू हुन्छ नि, त्यो सबै छ त्यहाँ। अनि हामी चाहिँ त्यहाँ घुम्यौँ। मैले त देखिरहेको नै हो, किनभने म गाउँमा हुर्केको मान्छे, मैले त देख्ने कुरा भइहाल्यो अब। तर मेरो भाइहरू चाहिँ गाउँमा हुर्केको होइन, उनीहरू पहिल्यैदेखि नै काठमाडौँ बसेर आएको भएर चाहिँ उनीहरूलाई चाहिँ देखाउन लगाएको खास गरी। हामी एकछिन घुम्यौँ, अनि त्यहाँ घुमेपछि चाहिँ हामी चटपट खायौँ है एकछिन, त्यहीँ चटपट बनाउँदो रहेछ, चटपट खायौँ। अझ केही खाएको थिएनौँ। अनि चाहिँ हामी घर आयौँ। घर आएर हामीलाई तोरी टिप्न काम थियो नि त, त्यही भएर घर गएपछिको काम भनेको तोरी टिप्नु भयो क्या हाम्रो।
तोरी टिप्ने सिजन रहेछ त, पाकेको रहेछ नि त। अनि घर आएपछि अब यसै बस्न त भएन, बिचरा हजुरबा हजुरआमा बुढो भइसक्नु भएको, अनि उहाँहरूले काम गरेको हामीले हेर्न सकिँदैन नि त। अनि हामी चाहिँ घर आइपुगिसकेको थियौँ। घर आइपुगिसकेको चाहिँ मैले तरकारी पनि लगेँ बारीमा गएर, बर्काउली कि के भनेर थियो क्या हो, आमाले त्यो टिपिदिनु भयो। अनि त्यो टिपेर चाहिँ हामी फेरि तोरी टिप्न नि पुगेको थियौँ। अनि आमालाई चाहिँ किनभने घर गएपछि आफ्नो हातले पकाएको त खान मन लाग्दैन नि त, त्यही भएर चाहिँ मैले आमालाई चाहिँ तरकारी पकाउन पठाएँ। अनि मैले चाहिँ तोरी टिपेँ। मेरो घरमा चाहिँ एकदमै रमाइलो भयो, जे होस् एकदमै राम्रो टाइम स्पेन्ड गरियो घरमा। अनि thank you for watching. यो भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेरिदिनु होला। Love you all, bye.